नमस्कार। हिजो सिक्किमका मुख्यमन्त्रीले जुन चाहिँ पे कमिसनलाई लिएर जुन चाहिँ घोषणा गरेको थियो, त्यसलाई लिएर चाहिँ एसकेएम पार्टीले आज आपत्ति जनाएको छ र अहिले हामी समक्ष हुनुहुन्छ एसकेएम पार्टीका स्पोक पर्सन ज्याकब खालिङ र हामी उहाँसँग जानेछौँ किन आपत्ति तपाईँहरूलाई भएर उहाँहरूलाई चाहिँ तपाईँलाई स्वागत छ। तपाईँ हिजो सिक्किम मुख्यमन्त्रीले जुन चाहिँ पे कमिसन सरकारी कर्मचारी कति दिनदेखि पर्खिरहेको थियो है यसलाई सुन्नको लागि कि हाम्रो कहिले यो हामी सुन्नु पाउँछौँ भनेर हिजो मात्र उहाँहरूले सुन्नु पायो, तर एसकेएम पार्टीले आज पत्रकार सम्मेलन गरेर यसरी आपत्ति जनाएको छ। यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ किन चाहिँ तपाईँहरू के कारणले गर्दाखेरि तपाईँले आपत्ति जनाउनु भएको?
यो कर्मचारीलाई हिजो मुख्यमन्त्रीले जुन घोषणाहरू गरे यो चाहिँ साँच्चै रसदाना जस्तो मिठो गुलियो भएको भए हाम्रो आपत्ति हुँदैन, तर यो चाहिँ रसदानाभित्र खोर्सानी हालेको पिरो चिज भएकोले गर्दा हाम्रो यसमा आपत्ति छ। अनि हाम्रो आपत्तिले चाहिँ सिक्किमको कर्मचारीलाई फाइदा होस् भन्ने हाम्रो चाहना छ। हाम्रो आपत्ति किन के छ भने एक कुरा जुन यो फिफ्थ पे कमिसन छ, यो फिफ्थ पे कमिसनले कर्मचारीहरूले पाउने अधिकारलाई जुन प्रकारले आजको राज्यको महँगाई, देशको महँगाई अनुसार बढाउनु पर्ने थियो, नबढाएर कतिवटा ठाउँमा उल्टा घटाउने काम गरेको छ। र आज सिक्किमको कर्मचारीलाई एक्चुअली इनफ्याक्ट मैले पाउनुपर्ने एमाउन्ट कति हो, मेरो कति चाहिँ बढोत्तरी भएको भन्ने कुरामा पनि अन्यलता छ। सरकारले यो विषयमा 3-4 वटा नोटिफिकेसन निकालेको छ र कुन एउटा नोटिफिकेसनले अर्को नोटिफिकेसनसँग कन्ट्राडिक्ट गर्छ, कुनै पनि क्लियर छैन। त्यसैले गर्दा आज पनि कुनै पनि कर्मचारीले ए हाम्रो यस्तो भएछ, यति पाउने रहेछ भनेर भन्न सकेको छैन। यसमा हाम्रो एउटा आपत्ति छ। अर्को हेर्नुहोस् है, एचआरए जो 15% देखि घटाएर 12% बनायो, यसमा हाम्रो आपत्ति छ। महँगाई बढेर गएको छ तर सिक्किम सरकारले दिने एलाउन्सेसहरू एचआरए घटाउँदैछ, यसमा हाम्रो आपत्ति छ। एसबिसिए जो 10% थियो घटाएर 8% बनाएको छ, यसमा हाम्रो आपत्ति छ। र एसकेएम पार्टीले भनेको छ कि यो झट्टै एउटा पे कमिसनको रिभ्यू गरेर नयाँ कमिटी बनाएर यो कुराहरू एड्रेस गरेर कर्मचारीहरूलाई न्याय दिनुपर्छ जस्तो अन्य राज्यको कर्मचारीले न्याय पाएको छ। यसमा हाम्रो एउटा आपत्ति छ। अनि अर्को चाहिँ हामीले सरकारलाई माग गर्दै आएको हो कि यो चाहिँ जति कर्मचारीले पाउनु पर्नेहरू छ यो चाहिँ एउटा एकै इन्स्टलमेन्टमा दिनुपर्छ। हेर्नुहोस्, एकै इन्स्टलमेन्टमा दियो भने के हुन्छ, बिचरा कर्मचारीहरूले मेहनत गरेर, परिश्रम गरेर, कोही त हिँडेर अफिस गएर, हिँडेर स्कुल गएर, गाडी पर्खेर, ट्याक्सी पर्खेर ड्युटी गरेर उनीहरूले पाउनुपर्ने आर्थिक अधिकार उनीहरूले यो कमाएको, यो कसैले दानको रूपमा दिएको होइन, उहाँहरूले कमाएको आफ्नो यो अधिकार हो परिश्रमले, त्यसलाई 3 भाग गरेर दिँदैछ। फर्स्ट जुन यो 3 भाग गरेर दिँदैछ यसमा हाम्रो आपत्ति छ। कर्मचारीलाई एकैचोटि एकै मुष्ट दिएको भए उनीहरूको कसैको गाडी किन्ने सपना होला, कसैको जमिन किन्ने सपना होला, कसैको घर किन्ने सपना होला, कसैले बाउ आमालाई ट्रिटमेन्टमा लाने सपना होला, कसैले तीर्थयात्रामा लाने सपना होला, कसैले त बाँकी तिर्ने सपनाहरू राखेको थियो होला, त्यो सब भत्ताभुङ्गै भयो। डी ग्रेडले 40,000, सी ग्रेडले 50,000, बी ग्रेडले 90,000, ए ग्रेडले 1,05,000 पाउँदैछ। आज सी र डी पाउनेले आजको महँगाईमा, त्यो पनि दसैँको मुखमा 40 र 50 हजारले के काम गर्छ, के हुन्छ? केही पनि हुँदैन आजको महँगाईमा। तर एकैचोटि दिएको भए केही न केही काम गर्ने थियो। र अर्को पनि म बताउन चाहन्छु, यो कुनै सरकारले एडभान्स दिएको होइन, यो चाहिँ उनीहरूको ड्युज, उनीहरूले पहिल्यै पाउनुपर्ने चिज जो सरकारकोमा रहेको थियो त्यो दिएको, त्यो पनि इन्स्टलमेन्टमा दिँदा हाम्रो यो जोरदार विरोध छ। र यसमा चाहिँ यो चाहिँ एउटा काटेको र यो चाहिँ कर्मचारीहरूको काटेको घाउमा नुनचुक हाल्ने, एडिङ इन्सल्ट टु इन्जुरिस भन्ने काम सरकारले गरेको छ। यसको हामी जोरदार विरोध गर्छौँ। आज मुख्यमन्त्रीले हिजोको पेपरमा के भनेको छ, आजको पेपरमा के आएको छ भने 354 करोड चाहिँ सरकारकोमा छैन अरे। यो पैसा नभएको कारणले गर्दाखेरि चाहिँ एकैचोटि नदिनु नसकेको अरे। आज मेरोमा यहाँ डकुमेन्ट छ, मेरोमा कागज छ। सिक्किम सरकारले सिक्किम सरकारको प्यारो 10 जना कन्ट्र्याक्टरलाई, मेरोमा कागजपत्र छ, प्यारो 10 जना कन्ट्र्याक्टरलाई पैसा दिनुको लागि, बिल दिनुको लागि नाबार्ड निराबाट 900 करोड लोन लिँदैछ, 900 करोड लोन लिँदैछ, अनि हुडकोबाट 300 करोड लोन लिँदैछ। अनि म त सबुतसँग बोल्छु। र त्यो कन्ट्र्याक्टरहरू चाहिँ कोहरू भन्दा यहाँ श्री कृष्ण अग्रवाल एकलाई 13 करोड, सुनिल कुमार अग्रवाललाई 40 करोड, महावीर प्रसाद अग्रवाललाई 116 करोड, गजानन्द अग्रवाललाई 2 करोड, विनोद कुमार अग्रवाललाई 33 करोड, गजानन्द अग्रवाललाई 29 करोड, श्री कृष्ण अग्रवाललाई फेरि 9 करोड, नोर्देन दोर्जे साङ्गादर्पालाई 69 करोड, प्रहलाद गुरुङलाई 7 करोड। यसरी सरकारको गोजीभित्रको केही सेलेक्टेड कन्ट्र्याक्टरहरूलाई पेमेन्ट दिनुको लागि चाहिँ सरकारले लोन लिने यसरी नाबार्ड निडाबाट 900-900 करोड, हुडकोबाट 300 करोड, तर कर्मचारीलाई दिने 335, 354 करोड चाहिँ छैन भन्दैछ। यो कस्तो खालको सरकार हो? एक नम्बरमा त हामी सिक्किमका कर्मचारीहरूलाई हाम्रो सरकार आएपछि स्वतन्त्रतासँग काम गर्ने, आफ्नो विवेक अनुसार काम गर्ने स्वतन्त्रता दिन्छौँ, एउटा माहौल दिनेछौँ, भिक्टिमाइजेसन टोटल्ली बन्द गर्नेछौँ। सरकारको कुरा कुनै कुरा मन परेन भने सरकारलाई ओपनली आएर भन्ने र सरकारले उहाँहरूको भनाइअनुसार सुधार गर्ने, त्यो खालको एउटा माहौल, त्यो खालको संस्कृति, कार्यशैली हामी अपनाउनेछौँ। र जुन यो सेकेन्ड स्याटरडेको विषय छ, यो विषयमा अलिकति ब्याकग्राउन्ड जान्नु जरुरी हुन्छ। सिक्किममा सेकेन्ड स्याटरडे चाहिँ यो कागज अनुसार यहाँ यस्तो लेखिएको छ, "The cabinet in meeting held on 8th July 1975 declared that the second Saturday of every month shall be observed as a holiday and the remaining Saturday as full working days. This order will come into force with effect from 1st August 1975. र सिक्किममा सेकेन्ड स्याटरडे छुट्टी चाहिँ 1994मा पवन चामलिङको सरकार आएर लागू गरेको होइन। जब सिक्किम भारतमा विलय भयो, त्यही वर्ष 1 अगस्त 1975देखि क्याबिनेटले पास गरेर सेकेन्ड स्याटरडेलाई छुट्टी दिएको हो। तर 2014 सालमा जब एसडिएफ पार्टीको भोट मार्जिन एकदम घट्यो अनि 10वटा सिट हार्यो, त्यति बेला एसडिएफ सरकारलाई शङ्का भयो कि योपालि हामीलाई कर्मचारीले चाहिँ भोट दिएन भनेर रिभेन्जको पोलिटिक्स गरेर, बदलाको राजनीति गरेर सेकेन्ड स्याटरडे छुट्टी काटिदियो। काटिदिएर सेकेन्ड स्याटरडे अफिस स्कुलहरू लाग्ने भयो। तर यो चाहिँ कानुनन थिएन। कानुनन त अहिले पनि सेकेन्ड स्याटरडे छुट्टी नै हो। तर सरकारले यो कुरालाई स्वीकार गरेर, यो त कानुनन होइन रहेछ स्वीकार गरेर, अनि भोटको समयमा फेरि कर्मचारीहरूको मन जित्नको निम्ति हिजो सेकेन्ड स्याटरडेलाई छुट्टीकै रूपमा राख्ने घोषणा गर्नुभयो। र यो घोषणाले दुईटा कुरा बताउँछ। एक त उनले कर्मचारीहरूलाई साह्रै भोट ब्याङ्क अथवा एउटा राजनीतिक हतियार अथवा राजनीतिक भाँडोको रूपमा मात्र हेरिरहेको छ, एउटा मानव मान्छेको रूपमा हेरेको छैन। अर्को कुरो, उनले स्वीकार गरेको छ कि सेकेन्ड स्याटरडे छुट्टी चाहिँ हुनैपर्छ भनेर। र यो क्याबिनेटले पास गरेको, तर सिक्किम सरकारले चाहिँ क्याबिनेटले पास गरेर यो सेकेन्ड स्याटरडे छुट्टी उडाएको होइन, त्यसै यो मौखिक रूपले उडाएको। त्यस कारणले गर्दा कानुनन त यो क्याबिनेट मेमो अनुसार कानुनन त सेकेन्ड स्याटरडे नै छ, अहिले पनि छुट्टी नै छ। यस कारणले गर्दा म सिक्किम सरकारलाई यो बिन्ती गर्न चाहन्छु, जुन इलिगल प्रकारले कुनै क्याबिनेटमा पास नगरी, नोटिफिकेसन ननिकाली इलिगल प्रकारले जुन सेकेन्ड स्याटरडे जुन 2014देखि बन्द गर्यो, अहिलेसम्म सेकेन्ड स्याटरडे हामीले हिसाब गर्दा 52वटा सेकेन्ड स्याटरडे सरकारले काम लगायो कर्मचारीलाई, यो चाहिँ इलिगली लगायो। त्यस कारणले गर्दा सरकारलाई हामी बिन्ती गर्छौँ कि यो 52 दिन जो काम गरेको छ कर्मचारीले सेकेन्ड स्याटरडेको दिन पनि, यो 52 दिनको स्यालेरी पे स्केल, आफ्नो आफ्नो पे स्केल अनुसार सरकारी कर्मचारीलाई दिनुपर्छ। हेर्नुहोस्, संसारको मान्यता छ, जसले पनि काम गर्छ त्यो काम गरेको ज्याला पाउनुपर्छ, जसले पनि काम गर्छ काम गरेको त्यसको रुपियाँ पाउनुपर्छ। यो संसारको कानुन र संसारको सिद्धान्तले भन्छ। त्यस कारणले गर्दा यहाँको सिक्किमको कर्मचारीहरूले जो छुट्टी थियो, छुट्टीमा पनि 52 दिन काम गरेको छ, अब यो 52 दिनको एक्स्ट्रा स्यालेरी चाहिँ, एक डेढ महिनाभन्दा बेसीको स्यालेरी चाहिँ कर्मचारीलाई दिनैपर्छ भनेर म सरकारमा माग माग्छु। यदि सरकारले दिएन भने जुन दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आउनेछ, त्यो दिन यो अहिलेको 52 दिनको स्यालेरी सिक्किमको जनतालाई, सिक्किमको कर्मचारीलाई दिनेछ। यो चाहिँ हाम्रो अध्यक्ष श्री पीएस गोलेज्यूको घोषणा हो।